हेलो गाइज, यता सुन है त, यो अन्तिम पेपर हो है। मैले पार्ट 2 बनाइसकेँ, पार्ट 1 बनाइसकेँ, पार्ट 3, तिनवटा पेपर याद गर। तिनवटा पेपर चाहिँ तिमीले सल्भ गर्न सक्यौ भने अलरेडी 100% 40 क्रस गर्छौ तिमीले, ढुक्कले 40 क्रस गर्छौ। यसमा चाहिँ म ढुक्क छु। तिनवटा पेपर, सुरुको, दोस्रोको र यो तेस्रो, तिनवटा पेपर एकचोटि हेरेर जाऊ। तिमीले अरू गरिसकेको छौ भने तिनवटा पेपरलाई मजाले सल्भ गरेर जाऊ है त। अब हेरौँ है, विच अनि सब्सक्राइब पनि गरिदेऊ न। Which of the following is the purpose of using primary कीको काम के हो? Uniquely identify a record. Uniquely identify भन्ने बित्तिकै प्राइमेरी कीमा टिक्लाउने। यदि एउटा टेबलसँग रिलेसन छ भनेर आयो भने त्यसलाई चाहिँ फरेन कीमा टिक्लाउने है। म अलिअलि एक्स्ट्रा पनि भनिदिन्छु, फरेन कीमा टिक्लाउने, हस्, फरेन कीमा टिक्लाउने। युनिकली भनेपछि पछि प्राइमेरी कीमा। Which database system usually offer better performance for geographically disperse user? Disperse भनेको छरिएर बसेको है, डिस्ट्रिब्युटेड डाटाबेस सिस्टम है। Which of the following IPv4 address valid? कुन चाहिँ भ्यालिड हुन्छ आफै भन त ल। कुन चाहिँ 255सम्म मात्रै हुन्छ, 255सम्म मात्रै हुन्छ। सो that कुन चाहिँ भ्यालिड छ? 192.168.1.1, यो पनि भ्यालिड छैन। 255भन्दा माथि अथवा 200भन्दा बढी देख्यौ भने सुरुको अक्षर चाहिँ त्यसलाई चाहिँ है 192.168। एउटा कुरा म भन्छु, पब्लिक र प्राइभेट है, मैले बारम्बार भनिरहेको छु, पब्लिक र प्राइभेट हेरेर जानु, त्यो पनि आउँछ। म्याक्सिमम् 1देखि 200को बिचमा कुनै पनि अगाडिको नम्बर देख्छौ भनेपछि त्यो भनेको प्राइभेट भन्नु खोजेको, हामीले लेखेका सब प्राइभेट। अब पब्लिक अथवा पब्लिक र प्राइभेट भनेको छैन भनेपछि हामीले प्राइभेटै मान्नुपर्छ। प्राइभेट आइपी भिफोर एड्रेसमा पब्लिक प्राइभेट भनेको छैन, त्यही भएर यसलाई प्राइभेटै मानेर हामीले 192 लेखेको। 1 र 200को बिचमा छ 192, बुझ्यौ तिमीहरूले? पब्लिक भनेको भए 203 पोइन्ट समथिङ कति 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 आउँथ्यो है। पब्लिक भन्यो भने यसरी खोज्नु, प्राइभेट भन्नु पर्दैन, कहिले पनि प्राइभेट भनेर आएको हुँदैन, त्यही भएर प्राइभेट भनेर सोचेर गर्ने। Which of the following the correct syntax to display state shape in alert box in JS भनेको छ। अलर्ट बक्स भन्ने बित्तिकै अलर्ट है, के देखाउने? स्टेट सेप देखाउने, स्टेट सेप। अलर्ट बक्स हुँदैन, अलर्ट मात्रै हुन्छ है। यो कुरा याद गर्ने, सिन्ट्याक्स याद गर्ने, हस्, यो टिक्लाउने। अब हेर, यो पनि म सर भने, which is the correct open tag and close tag for PHP script? Close and यो हुन्छ, हस्। अब एमा घुमाएर आउने भनेको पिएचपीमा है, टु र राम, टु र राम भन्नु खोजेको यो डटले चाहिँ जोड्ने काम गर्छ, डटले जोड्ने काम गर्छ। टु राम, टु भनेको यो आइहाल्यो, ए को ठाउँमा टु आइहाल्यो, बीको ठाउँमा के छ? राम छ। हेर अब एमा टु र याम छ। टु एले भनेको प्लसले चाहिँ पिएचपीमा चाहिँ के गर्छ? नम्बर मात्रै जोड्ने काम गर्छ, त्यही भएर यसको एन्सर टु मात्रै आयो है। बीको एन्सर आउँदैन, बीलाई जिरो भनेर मान्छ किनकि बीमा ओड छ, त्यही भएर है। यो कुरा याद गर्ने, याद गरेर जाने है। हेर, dash is a quantity that doesn't change during program execution. Change नहुने बित्तिकै कन्सटेन्ट, तिमीलाई त्यो भएको थाहा भयो। अब यहाँ दुईवटामा भन्छु के के हुनसक्छ। कन्डिसनभन्दा बढी रन हुन्छ भने, कुनै पनि कन्डिसनभन्दा बढी रन हुन्छ भने के हो भनेर क्वेसन सोध्यो भने do while भनेर याद गर्ने, do while loop. Exact value थाहा छ भने 10 15 भनेर थाहा छ भने फर लुप भनेर टिक्लाउने, त्यहाँ क्वेसन दिन्छ, थाहा भइहाल्छ तिमीले। एक्ज्याक्ट भन्ने बित्तिकै तिमीलाई फर लुप अथवा कन्डिसनभन्दा बढी 5वटा भनेको छ अनि एन्सर चाहिँ हाम्रो 6वटा आइरहेको छ भने do while भनेर याद गर्ने। अब यो हेर, यो हेर है, भोइड मेन हेर है, एसटिआरको ठाउँमा फर्स्ट छ, एसटिआरको टूको ठाउँमा केही पनि छैन हाम्रो, यो कुरा ख्याल गर है। हेर एसटिआरसिपिवाई भनेको स्ट्रिङ कपी गर्ने, एसटिआर टूमा चाहिँ एसटिआर वान कपी गर्ने भन्ने बित्तिकै एसटिआर टू के भयो पनि फर्स्ट भन्ने भयो, भयो भयो। हेर अब के के देखाउने त प्रिन्ट एपमा एसटिआर वान र एसटिआर टू, एसटिआर वान र एसटिआर टू, एसटिआर वान के छ? फर्स्ट छ, एसटिआर टू फर्स्ट छ। पर्सेन्ट एस पर्सेन्ट एस भन्ने बित्तिकै ओड देखायो भन्ने कुरा ख्याल गरे पनि हुन्छ। फर्स्ट र फर्स्ट, यहाँ पनि first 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 छ। अब हेर, अब प्रिन्ट एपमा पर्सेन्ट डी भनेको नम्बर देखाउँछ, STR one not equals to STR two, STR one चाहिँ आर टूसँग इक्वल छैन भनेर भनेको छ, छैन त छ। यदि ट्रु भयो भने, राइट भयो भने छ, छैन भनेर सोधेछ, छैन भन्यो भने जिरो, छ भन्यो भने वान। मैले भन्न खोजेको मिल्यो भने वान, मिलेन भने जिरो, मिल्यो भने वान, मिलेन भने जिरो। मिल्यो त अब यो एसटिआर वान मिलेन, त्यही भएर कति आयो? जिरो।
अब हाम्रो के आयो? STR1 STR2 first first, अनि यो मिल्यो मिलेन, त्यही भएर यो जिरो। हाम्रो के आयो? एउटा जिरो, जिरो खोजौँ, यहाँ छ एउटा जिरो। अब हेर STRCMP compare गर, STR1 र STR2 same छ, छ, त्यही भएर मिल्यो, त्यही भएर 1 मिल्यो भने हेर अब कुन राइट भयो? 1, यो राइट भयो। फर्स्ट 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 देखायो, ए मिलेन किन STR1 र STR2 same छ भनेर भन्यो, छ नि त हाम्रो होइन, छैन भनेर भनिरहेको, STR1 र STR2 same छैन भनेको, not equals to दुईवटा बराबर छैन भनेको छ है, यो चाहिँ रङ भयो, त्यही भएर जिरो। कम्पेयर गर भनेको छ, कम्पेयर गरेर मिल्यो, त्यही भएर 1 भयो है। अब यता हेर, where is the class derive in inheritance भनेको छ, super class, sub class, sub class, यहाँ अर्को होला, अर्को अप्सन होला, यहाँ चाहिँ मैले लेखेँ, सब क्लास हुन्छ है। यहाँ अब जहाँ सब क्लास भेट्छौ त्यही लेख्ने। मैले पहिले भनिसकेको छु, थिङ भनेको के हो? अब्जेक्ट। क्लास भनेको के हो? ग्रुप है। रियुज भन्यो भने इनहेरिटेन्स, रियुज र इनहेरिट भन्यो भने इनहेरिटेन्स, इनहेरिटेन्स है। अब के भने सिङ्गल युनिट भन्यो भने, भन त, सिङ्गल युनिट भन्यो भने इन्क्याप्सुलेसन, क्याप्सुलेसन थाहा पाउने। अनि अर्को भनेको हाइडिङ भन्यो भने, हाइडिङ कम्प्लेक्स यताउता भन्यो भने त्यसलाई एब्सट्र्याक्सन भन्ने लेखेर आउने। हस्, अब थाहा पायो यति। अब which of this is the correct order of the SDLC? एसडिएलसीको correct order कुन हो? एनालाइसिस हुन्छ, डिजाइन हुन्छ, coding, testing, implementation. Analysis, design, testing, implementation हुँदैन। पहिला कोड यहाँ हुन्छ, कोडिङ, कोड गरेपछि बल्ल टेस्ट, इम्प्लिमेन्टेसन हुँदैन, डिजाइन टेस्टिङ हुँदैन सुरुमा, एनालाइसिस यो हुन्छ, एनालाइसिस गर्ने, डिजाइन गर्ने, कोडिङ गर्ने, टेस्टिङ गर्ने, इम्प्लिमेन्टेसन, यो याद गर्ने, थाहा पाउने, थाहा पाउने, यो थाहा पाउने, पहिला analysis, design, coding, testing, implementation यो अर्डरमा हुन्छ, यो राइट। अब हेर short answer question, explain 2NF and 3NF with example भनेर आएको हुन्छ। एक्सप्लेन DDL and DML, यो कतिले सोधेको छ, यो गरिदिनु भनेर। ए बाबा, यो तिम्रो मैले अहिले गर्दै भने पनि तिमीले रट्नै पर्ने हुन्छ। अब अहिले गरेर भोलिको इक्जामको लागि कसरी रट्छौ के भन त ल, सिन्ट्याक्स कसरी रटेर जान्छौ? यदि तिमीहरूले अब भोलि गर्नु नै छ भने हातमा लेखेर जाऊ DDL DML है, उपाय छैन। अब मैले बुझाउनु लाग्यो भने यो रट्नै पर्छ तिमीले सिन्ट्याक्सहरू, त्यही भएर अहिलेको लागि छोडिदेऊ DDL र DML है। अब यो चाहिँ थाहा पाएर जाने। अब हेर, write a JavaScript code to check whether the given number is even odd using function. Function use गरेर इभन अड निकाल्ने, यो मैले अलरेडी गरिसकेको छु योभन्दा पहिलेको भिडियो हेर। What is the purpose of MySQL connect function in PHP? मैले भन्दैछु PHPमा क्वेसन मैले भने नि, अघि मैले एउटा कोड गर्दैछु नि होइन, त्यो बाहेक अरू आयो भने PHPलाई डाटाबेससँग कसरी कनेक्ट गर्ने भन्ने क्वेसन बाहेक अरू आयो भने जाभा स्क्रिप्ट गर्नु। किन थाहा छ? यसमा क्वेसन अरू आयो भने क्वेसन घुमाउँछ, तिम्रो 5मा 5 मार्क्स आउँदैन। मैले पहिले भन्दैछु 5मा 5 मार्क्स आउँदैन है, 5मा 5 मार्क्स आउँदैन। यो तिमीले गर्यौ भने, मैले पहिले भनेको छु, यो गर्यौ भने तिम्रो 5मा 5 मार्क्स आउँछ। त्यही भएर मैले यसलाई ध्यान दिँदैन है। तिमीले कि क्वेसन नै त्यहाँ आउनु पऱ्यो, write a PHP code to connect with the MySQL database भनेर आउनु पऱ्यो। त्यो आयो भने यो गर, नभए नगर। Explain the feature of OOP. ओपीको feature के हुन्छ भन त? तिमीलाई पहिले भनेको छु क्लास, अब्जेक्ट यिनीहरू नै हो है, इनहेरिटेन्स, अब एब्स्ट्र्याक्सन, यिनीहरू नै लेख्ने, चारवटा पाँचवटा लेख्ने, त्यहाँ डिस्क्राइब गर्ने। What are the major activities to perform to design the software? Software बनाउनलाई, software design गर्नलाई के के चाहिन्छ, कस्तो कस्तो एक्टिभिटिज पर्फर्म गर्नुपर्छ हामीले भन त ल। यसलाई हेर्नु है, यो नम्बरको, यो 13 नम्बरको, यो एसडिएलसीको लागि राम्ररी हेरेर गर्ने। यो घुमाउँछ क्वेसन, अब डाइरेक्टली आयो भने तिमीहरू लक्की भइहाल्यो, नत्र क्वेसन अलिअलि घुमाइरहेको हुन्छ। हस्, अब हेर यसलाई यो भनेको कसरी सफ्टवेयर बनाउँछन्, डिजाइन गर्छन् भन्ने कुरा हो। अब आफै सोच, यही माथिको एनालाइसिस गर्छन् पहिला, यही एसडिएलसीको लेखिदिने, डिजाइन गर्छन् है, कोडिङ गर्छन्, टेस्टिङ गर्छन्, इम्प्लिमेन्टेसन गर्छन्, यो चाहिँ थाहा पाउने। हस्, अब क्वेसन 14 नम्बर क्वेसनले कसरी what is cloud computing with advantage disadvantage, what is mobile computing with advantage disadvantage, यिनीहरू आयो भने यो आउँछ। हेर एआईको बारेमा आउँछ जस्तो लाग्छ मलाई, तर आएन भने बिग डाटा र आइओटी गरेर जाने, बिग डाटा पनि एकचोटि हेर्ने। अब यो पनि सर र एक पान्ना हान्ने काम गर्नु, वान पेज, म तिमीलाई सिकाउँछु अर्को भिडियोमा कसरी गर्ने भनेर है। ल है, अब लङ एन्सर क्वेसन हेर, long answer question, computer network भनेको के हो र ल्यान र वान कम्पेयर गर भनेर क्वेसन आउन सक्छ।
ल्यान र वान डाइरेक्टली नदेला, डिफ्रेन्स बिट्विन ल्यान एन्ड वान भन्नु खोजेको यो चाहिँ है, डिफ्रेन्स बिट्विन लेख भनेर भनेको खोजेको। यो त के भएन, it cover small area, it cover large area, it cover large area, local, it stand for local area network, it stand for wide area network, यस्तै मिलाएर 5वटा गर्दा हुन्छ। तर अलिकति एक्सप्लेन गरेर एक पाना भन्नु, म तिमीलाई सिकाउँछु पनि त्यो है। Write a C program using structure to input employee ID, name and salary of 20 employee, display employee ID, name and salary of those employee whose salary is greater than 20,000. मैले पहिले भनिसकेको छु, हामीले जस्तो गरेका छौँ त्यही गर्ने, कन्डिसन मात्र चेन्ज गर्ने हो, केही पनि होइन। मानौ इम्प्लोइलाई यी स्यालेरी लेख्यौ है, ग्रेटर देन के छ, अब स्मलर देन पनि आउन सक्छ, इक्वल्स टु 20,000। यहाँ कमा समा नलेख्ने, पहिले भन्दैछु मैले, कमा समा बिचमा नलेख्ने, बुझ्यौ? यति हो। मैले अब हेर, तिमीले फाइल ह्यान्डलिङ भनिरहेको हुन्छ, कसरी फाइल ह्यान्डलिङ गरिदिउँ के ब्रो? मैले जब दुई तिनवटा भिडियोमै फाइल ह्यान्डलिङ गरेको छैन, अब आजको दिनमा फाइल ह्यान्डलिङ गरेर तिमीलाई बुझाएर, अनि एक त फाइल ह्यान्डलिङको क्वेसन डाइरेक्टली आइरहेको हुन्न, पुट र गेट लगा भनेर आइरहेको हुन्छ, अनि त्यस्तो गाह्रो किन बनाउने भन्ने मेरो कन्सेप्ट हो क्या। तिम्रो डिमोटिभेट किन गर्ने, तिमीले त टप हान्नु छ नि त, 45 क्रस गर्नु छ, तिमी आउँदैन, एभरेज स्टुडेन्ट हो भने पनि तिमीले 45 क्रस गर्नु छ। त्यही भएर चाहिँ तिमीले ट्याक्क जुनमा मार्क्स आउँछ, जुनमा राम्रो हुन्छ, जुनमा कन्फिडेन्ट छ त्यो गर भन्ने कन्सेप्ट हो है त। ल बेस्ट अफ लक, राम्रै गर्नु। नेक्स्ट भिडियो तिमीलाई म एउटा आइडिया दिन्छु है त कसरी गर्ने भनेर।